साथीहरू, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई आजको टुरको बारेमा म तपाईँहरूलाई भन्न चाहेँ। हामी चाहिँ आज एकदमै राम्रो गाउँको लोकल अर्ग्यानिक सिनहरू तपाईँहरूलाई म देखाइरहेको छु है त। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ अन्डैया भन्ने ठाउँको यो स्कुल हो। यो स्कुलमा म आएको छु है त। योभन्दा अगाडि तपाईँहरूले एकदमै राम्रो दृश्यहरू देख्नुभयो होला। यी हेर्नुहोस् तपाईँहरू, यहाँ मजाले तोरी फुलेको छ। गाउँको मनमोहक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। साथीहरू, तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि त है, म चाहिँ स्कुलबाट अब फर्किसकेँ भन्ने पनि हुन्छ। हेर्नुहोस् तपाईँहरू यो दृश्य, यो चाहिँ महेन्द्र राजमार्ग हो है त, हाइवे हो यो। यहाँ चाहिँ तपाईँहरू एकदम मजाले घुम्न पाउनुहुन्छ। हेर्नुहोस् यस्तो छ यहाँको लोकल गाउँको अर्ग्यानिक दृश्य मैले तपाईँहरूलाई देखाउन खोजेको हो। हेर्नुहोस् उता तपाईँहरू तोरी फुलेको मजाले देख्न सक्नुहुन्छ, मनमोहक दृश्य छ। तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, यदि तपाईँहरूलाई गाउँको याद आउँछ भने एकचोटि यो भिडियोलाई क्लिक गर्नुहोला अनि तपाईँहरूको गाउँको याद चाहिँ एकदमै ताजा हुनेछ। तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन, किनकि तिमी बिनाको जिन्दगी म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। होइन साथीहरू त यस्तै छ साथीहरू जिन्दगानी। हेर्नुहोस्, मेरो एकदमै राम्रो गीत करिब 12-13 दिन भयो मुकुन्द जोशीको च्यानलमा छ, जिन्दगी कटाउँला फ्युजन देउडा हो। केही नयाँ गर्ने कोसिस गरेको हो मैले, तर भने जस्तो भइदिएन है त। तपाईँहरूले सपोर्ट गरिदिनु होला। अनि मेरो अर्को अफिसियल च्यानल छ, मेरा पर्सनल गीतहरूको आइडी छ, त्यसमा पनि तपाईँहरूले मेरा गीतहरू हेर्न सक्नुहुन्छ। सिपी परियार च्यानल छ, प्लिज सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् यहाँको एकदमै राम्रो दृश्य। म चाहिँ कहाँ पुगेँ तपाईँहरू कमेन्ट गरिदिनु होला यदि तपाईँहरू वरपरका मान्छेहरूले यो हेर्दै हुनुहुन्छ भनेपछि। ला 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 ला। हेर्नुहोस् तपाईँहरू, यहाँ त्यति यो हाइवेमा त्यति भिड चाहिँ हुँदैन है त। फाटाफुट्टा गाडीहरू चलिरहेको हुन्छ अनि यस्तै हो। कहिलेकाहीँ चाहिँ यो रोडमा पनि एक्सिडेन्ट भइदिन्छ यार, खै के हो कसो हुन त मान्छेको लेखेको हो कि के गरेको हो है। आफूले सही बाटोमै सही दिशामै चलाइरहेको भए तापनि अरू मान्छेको मिस्टेकले गर्दा मान्छेले दुःख पाइरहेका हुन्छन्। त्यो चाहिँ हेर्नुहोस्, अब चाहिँ म जङ्गलमा प्रवेश गरिसकेको छु है त। नेपालको धन भनेकै जङ्गल हो, तर के गर्ने, यस्तै छ साथीहरू नेपालको अवस्था। सबै देश नेताहरूले लुटेर खाइसकेका छन्। अबको यो 84मा चाहिँ जनताहरूले अलि सजग हुनुपर्छ कि भन्ने हो। अब यो 84मा जनताले सजग हुनु भएन भने हाम्रो देश नेपाल कहिले पनि अगाडि बढ्ने छैन। हुन त अब कुन चाहिँ नेतालाई हामीले विश्वास गर्ने भन्ने पनि हुन्छ। जति जोगी आए पनि कानै चिरेका हुन्छन्, गफ मात्र मिठा मिठा दिने, काम चाहिँ सिनको पनि नभाँच्ने हुन्छ है। खै के हो कसो हो, एकचोटि उनीहरूले छातीमा हात राखेर सोच्नुपर्छ, हामीले देशलाई कहाँ धकेलिरहेका छौँ है, भोलि देशको अवस्था के होला भनेर एकचोटि ती नेताहरूले बुझ्नुपर्ने हो। खै के हो कसो, पैसाकै पछाडि दौडिरहेका छन्। हुन त यो संसारै विचित्रको छ, यहाँ पैसा भएन भने आफ्नो आफन्त समाज त परैको कुरा हो, जन्म दिने बाबुआमा अनि सँगै साथ दिन्छु भने श्रीमतीले पनि साथ छोडेर गएका थुप्रै घटनाहरू छन् है। त्यो मान्छेले जतिसुकै गफ दिए पनि मान्छेका आवश्यकता पुरा गर्नका निमित्त पैसा नभई नहुने कुरा रहेछ। हेर्नु साथीहरू, यो चाहिँ तपाईँको बडैपुरको ब्यारेक हो क्यारे है। हेर्नुहोस् तपाईँहरू यहाँ, यो चाहिँ बडैपुरको ब्यारेक हामी पुग्नै आँट्यौँ कि जस्तो लागिरहेको छ मलाई। यो चाहिँ बडैपुरको शिविर हो यो है त। ल सुकुम्बासी शिविर हो जस्तो लाग्छ मलाई यो। ल ठिक छ, अब हामी केही छिनमा गन्तव्यतिर पुग्छौँ हामी। तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ साथीहरू, प्लिज कमेन्ट गरिदिनु होला अनि भिडियोलाई स्किप नगरिकन हेर्न नछुटाइदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ भिडियो बनाउने खास उद्देश्य चाहिँ मेरो देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गाउँको झल्को आउँछ है, त्यो गाउँको झल्को मेटाउनका निमित्त मैले यो भिडियो बनाएको हो। त्यसैले भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यही देशको सपना मलाई गर्व छ, मलाई गर्व छ। यो चाहिँ ब्यारेक हो है त साथीहरू। के गर्ने यहाँ पनि मान्छेहरू यस्तै हो साथीहरू। यो देशको राजनीतिको बारेमा म केही पनि भन्दिनँ। म फेरि पनि गीत गाएँ है त। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। यो चाहिँ हाम्रो बडैपुरको पुल हो है त। यो बडैपुरको नदीको पुल हो। यहाँ चाहिँ दसैँमा एउटा राँगा चाहिँ काट्छ है त। हेर्नुहोस् तपाईँ यहाँ तोरी यस्तो दामीले फुलेको छ है। म अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई विशेष तोरी फुलेको गाउँको अर्ग्यानिक शुद्ध तोरी कसरी फुल्छ, कतिपय मान्छेहरूले त तोरी पनि नदेखेका हुन सक्छन् है। म ती तोरी नदेखेका मान्छेहरूलाई पनि म तोरी देखाउने छु आज, यो भिडियोमा होइन अर्को भिडियोमा। त्यसैले मेरा यस्तै अर्ग्यानिक भिडियोहरू हेर्ने मन छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि थिच्न चाहिँ नबिर्सिनु होला। ल साथीहरू हेर्नुहोस् हामी कहाँ गइरहेका छौँ। हेर्नुहोस् है, अब हामी बडैपुरको बाटो हुँदै अन्डयाभित्र गल्लीभित्र छिरेका छौँ हामी, केही विशेष कामले गर्दा हो। खासमा मैले तपाईँहरूलाई भन्नुपर्दा हाम्रो एउटा प्रोग्रामको लागि हो। हामी एकजना सरलाई भेट्न गइरहेका छौँ, डकुमेन्टमा सिग्नेचर गर्नुपर्ने हुँदाखेरि त्यो प्रोग्राम के हो तपाईँहरूलाई बिस्तारै थाहा हुनेछ। म त्यसको भिडियो पनि मेरो यही च्यानलबाट हाल्नेछु। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नै भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगीले चोट दियो गाने गाने। यस्तै हो साथीहरू, मान्छेलाई सुख पनि कहिल्यै छैन, मान्छेका आवश्यकताहरू पनि कहिल्यै पुरा हुँदैनन्। एउटा इच्छा पुरा, एउटा आवश्यकता पुरा भयो भने फेरि अर्को आवश्यकता पलाउँछ है। त्यसैले त मान्छे सङ्घर्ष गर्छ नि। एउटा इच्छा पुरा भइसकेपछि अर्को इच्छा नपलाउने भए त मान्छे किन सङ्घर्ष गर्नु पर्थ्यो र मान्छेले। सो साथीहरू, यस्तै हो जिन्दगानी। आफूले आफ्नो कर्ममा जे छ त्यो भोग्नु नै पर्छ। हामीले चाहेर मात्र पनि हुँदैन, कतिपय कामहरू हामीले गरेर मात्रै पनि हुँदैन। यही हो जिन्दगीको सार, यसलाई बुझ। हाम्रो चाहिँ यहाँनिर बाइक केही कारणले रोकिएको थियो साथीहरू है। हेर्नुहोस् त, अब बाइकको कन्डिसन ठिक भइसकेपछि हामी फेरि हिँड्छौँ। हिँडिसकेपछि हामी गन्तव्यतिर जान्छौँ। ल साथीहरू, भिडियो कस्तो लाग्छ? मन परे सेयर गरिदिनु होला है त। हाँसौँ खेलौँ नाचौँ यही हो जिन्दगी। एकचोटि यो गीत पनि खुबै चर्चा पाएको थियो गीत। ल साथीहरू, अब भिडियो कस्तो लाग्छ? यही हो जिन्दगानी। तपाईँहरूले भिडियोलाई हेरिदिनुहुन्न अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्न, प्लिज। 98% ले हेरिदिनुहुन्छ मेरो भिडियोलाई, तर सब्सक्राइब गर्नु भएको छैन। प्लिज सब्सक्राइब गरिदिनु होला। 2%ले मात्र सब्सक्राइब गर्नुभएको छ, 2%ले मात्र हेरिदिनुहुन्छ सब्सक्राइबरहरूले मेरो। प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू।